यो खाने चिज हो है, तर छ्या त भन्न मिल्दैन हैन।
यही नहीं, अभी और सुनिए।
भिडियो बनाइदिने मान्छे नभएपछि गाइज यसरी जानुपर्छ पानीमा हैन, कट्टु यसरी समातेर। यो पनि सस्तै थियो, 1000 रुपियाँ मात्रै हो यसको हैन। Hello guys, welcome to the my new vlog हैन। फेरि पनि नयाँ भ्लगको साथ म तपाईहरुकोमा आइसकेको छु कि आज चाहिँ हामी यता कामाकुरा भन्ने ठाउँमा घुम्न आएको छौँ हैन। अघि नै आएको, लगभग 10 बजीतिर आएको हो। अहिले चाहिँ यहाँ 12 बज्न थाल्यो हैन। भर्खरै पुगिरहेको छौँ अनि फेरि पनि पुगेको छैनौँ कि, भर्खरै स्टेसनमा झरेको है। अब हिँड्दैछौँ, कति टाइम लाग्छ हैन, कहाँनिर हो पनि थाहा छैन, त्यही पनि हावातालमा हिँडिरहेको हो। अनि यहाँको लोकेसन हेर्दा त ठिक ठिकै छ। अब अरू त के भन्ने, जिन्दगी यो गोरेटोमा यस्तै छ। अन्त गाइस फाइनली कहाँबाट जाने के गर्ने भन्ने थाहा नभएपछि गाह्रो हुँदो रहेछ हैन। अब यहाँ स्टुडेन्टहरू हिँडिरहेको छ, सानसानो भाइ बहिनीहरू। हामी चाहिँ यहाँनिर बसिरहेको छौँ कि। अब यहाँदेखि हिँडेर जानु नि 26 मिनट देखायो होइन कामाकुरा स्टेसनबाट। अनि त्यो बुद्ध भएको ठाउँमा जानु चाहिँ खै कति कहाँबाट जानुपर्ने रहेछ थाहा नै भएन क्या। हामी यहाँनिर कामाकुरामा छौँ होइन। अनि यो स्टेसन कामाकुरा स्टेसनबाट चाहिँ 26 मिनट लाग्दो रहेछ हिँडेर जान चाहिँ। अब ट्रेनमा चाहिँ कहाँ झर्ने हो थाहा नै भएन क्या होइन। यहाँ झर्दिएको अनि त्यहाँ यता बुद्ध भनेर देखाइरहेको थियो, उता चाहिँ मन्दिर अर्को साइड भनेर देखाइरहेको थियो। त्यहीँ झर्दिएको त लास्टमा त गाह्रो पो पऱ्यो त नि जिन्दगीमा होइन। यो खाने चिज हो है, तर छ्या त भन्न मिल्दैन होइन। तर यसको टेस्ट यति नमिठो छ कि है, मुखै बिगारिदियो यार। छ्या भन्न त नहुने हो छ्या, तर के गर्नु हौ अब यसलाई यार। खान पनि सकिन्न, फ्याल्न पनि सकिन्न। फ्यालौँ भने 2800 परेखा, खाम भने मिठो छैन क्या। छ्या हौडा भयो यार आज त। अब म यसलाई यहीँ राख्न लाग्छु होइन गाइज। खानेकुरा हो, मलाई चाहिँ नसराप्नु होइन, यहाँ राखिदिन्छु म चाहिँ। अब आजको यस्तै भयो, नसराप्नु खानेकुराले चाहिँ होइन। अब खानामा हामीले मिठो लागेन, टेस्ट एकदम नराम्रो थियो, एकदम हवारुई थियो होइन, त्यही भएर फ्यालिदिएको। अब नयाँ लुक नयाँ ठाउँ होइन। मेरो आज कपाल पनि डेन्जर छ होइन, तपाईँहरूले देखिसक्नुभयो होला। आज अब नयाँ ठाउँमा नयाँ लुक्स सँगसँगै म यहाँ हिँडिरहेको छु कि कामाकुरा बौद्धको दर्शन गर्ने। आज टक्क दर्शन गरौँभन्दा पहिल्यै चढाइसक्यौँ टक्क। अनि कि अब के भन्नु, अब एक्लै हिँड्न पऱ्यो जिन्दगीको गोरेटोमा। अब कोही भएको भए यसरी हिँड्नु हुन्थ्यो, छैन कोही पनि। अनि तर यो ठाउँ चाहिँ शान्त छ कि आनन्द, पुरै हरियाली छ होइन। हाम्रो उताको भन्दा यहाँनिर धेरै राम्रो छ क्या, हरियाली छ चारैतिर टक्क। यो चाहिँ बौद्धको यो मूर्ति भएको चाहिँ सायद उपत्यका जस्तैमा छ कि क्या जस्तो लाग्यो क्या। पुगेको छैन, अब 2-4 मिनट लाग्छ होला सायद होइन। अनि त्यसपछि समुद्रको छेउतिर पनि जाने हो कि। आज फुल्ली रमाइलो गर्ने हो जिन्दगीको गोरेटोमा। अब अरू त के भन्ने है। यहाँ कसै कसैलाई अब गाह्रो छ हिँड्न पनि चप्पल लाएर। अनि कि यहाँनिर यो पोखरा जस्तै रहेछ क्या, मान्छेहरू धेरै क्या, लास्टै क्या, स्टुडेन्टहरू चाहिँ धेरै रहेछ यहाँ, बहिनी भाइहरू। यो मान्छे कति मोटो हो यार। ल कहाँ हराइस्, भिडियो बनाउनु थालिस्? ओके ठिक छ त, छिटो आइजाऊ है छिटो। अनि कि नेपालीहरू त एउटा देख्दिनँ त यार। त्यही हो यहाँ एन्ट्री होइन, एन्ट्री भइरहेको छ हाम्रो चाहिँ। अनि अब यहाँ टिकट देखा भनेपछि त अब छैन फेरि, यस्तो छ यहाँनिर होइन। अनि फाइनली म छिरिसकेँ कि, मेरो एन्ट्री भइसक्यो होइन। अब अरू त के भन्नु, त्यहाँ नक्सा छ। ए टिकट पनि काट्ने हो क्या गाइस, टिकट रहेछ त यार। पैसा नभएको बेला टिकट काट्न पर्ने रहेछ यार जिन्दगी गोरेटोमा। फाइनली गाइस हामी चाहिँ छिरेर अब आइसक्यौँ फाइनली मूर्ति।
यस्तो रहेछ यहाँनिर चाहिँ होइन। यसको चाहिँ 300 रुपियाँ टिकट रहेछ यहाँनिर हेर्नको लागि होइन। हामी 300 तिरेर आइसकेको कि। अनि त्यहाँनिर छिर्ने बित्तिकै त्यहाँनिर हात धुनु पर्दो रहेछ, किनकि अब त्यो यहाँको नै हो होइन त्यो चाहिँ। अनि ट्याक्क यहाँ मान्छेहरू धेरै छ कि आज होइन। अब यहाँनिर धेरै चाहिँ स्टुडेन्टहरू आउँदो रहेछ क्या होइन, नेपालीहरू त्यति धेरै छैन। हामी आछौँ अनि त्यसपछि अरू 3जना केटीहरू आएको रहेछ क्या। अनि अब चाहिँ हामी फर्किन लागेको फाइनली होइन। कामाकुराको आजको यो के भन्छ हौ भन्नै आएन यार, कामाकुरा नभनौँ, यो बौद्धको चाहिँ अब यति नै हेर्ने आज चाहिँ। रक्षा गर्नुहोस् भगवान् होइन। अब के भन्नु जिन्दगीको गोरेटोमा अब त्यही हो कुरो फाइनली होइन। अब चाहिँ उता समुद्रतिरको भिडियोहरू राख्छु मैले, अब यहाँ चाहिँ यति नै हो फाइनली गाइज होइन। बुद्ध भगवान्लाई हेरेर हामी निस्क्यौँ। अनि बुद्धको त्यहाँ अगाडि गेट अगाडि यस्तो यस्तोहरू पाउँछ क्या, डलहरू अनि बुद्ध भगवान्को मूर्तिहरू फोटोहरू पाउँछ। अनि हामीले चाहिँ यो किनिदिएको होइन, यो पनि सस्तै थियो, 1000 रुपियाँ मात्रै हो यसको होइन। 1000 रुपियाँ मात्रै पऱ्यो क्या यसको। बुद्ध भगवान्ले यस्तो यस्तो राख्नुभएको छ, ए बुद्ध भगवान्ले होइन त्यहाँ बेच्नलाई राखिएको छ कि। अनि यो यसको 1000 रुपियाँ मात्रै पर्छ। तपाईँहरू पनि आयो भने यसो यो किनेर लिनु होला, चाबीमा झुन्ड्याउन काम लाग्छ होइन, चाबीहरूमा टक्क झुन्ड्याउने अनि हिँड्न काम लाग्छ क्या, दामी छ क्या, देख्नुभयो नि। फाइनली गाइज होइन, यो कामाकुरा आइसकेपछि यहाँनिर केही किनेर खान सकिँदैन जस्तो लागेन होइन। अघि नै त्यो स्टार्टिङमा ग्रिन केक खाएको 2800मा है, त्यसपछि त्यो डल किनेको सानो सानो कुकुर होइन 1000 रुपियाँ होइन। अनि यो होइन कतिको थाहा छ, 200को। तर मिठो कि कस्तो छ है, चेक गरौँ टेस्ट।
पैसा के छ
ओ my God, यो चाहिँ पैसा पऱ्यो नि सही छ क्या। फाइनली गाइज म तपाईँहरूलाई अङ्गुर देखाउन चाहन्छु। अङ्गुर यहाँ अङ्गुर रहेछ यार, पाकेको बेला आउँछ म यो खान, अहिले पाकेको छैन त्यही भएर नखाम होइन, अहिले आइसक्रिम मात्रै खाम। काकुले त फेरि पुरै त्यो बत्तीको के अरे के भन्छ हौ त्यसलाई, ऊ बोकेरै हिँडेको छ त काकु। फाइनली गाइज अरू त के भन्ने, जिन्दगी गोरेटोमा यो गल्ली पनि दामी छ क्या फेरि, यस्तो हेर्दा होइन भ्यू, आहा के। फाइनली गाइज होइन, अहिले म भर्खरै एउटा चप्पल पसलमा छिरेँ है। त्यो नेपालमा फितावाला चप्पल हुन्छ नि, 100 150 200 धेरै परे 500, त्यो चप्पललाई है 2700 रुपियाँ छ यार। म त 27वटा लाउँछु त यार 100 रुपियाँवाला फितावाला क्या, त्यो प्याटवाला है 2700। यो कामाकुरामा नसकिने भयो गाइज होइन। कामाकुरामा आउँदा चाहिँ यो जुत्ता सुत्ता अलि च्यातिने खालको लगाएर नआउनु होला कृपया। यदि यहाँ च्यातियो भने, चप्पल सप्पल टुट्यो भने होइन, विशेष गरी केटीहरूले चाहिँ यो स्यान्डल लगाएर चाहिँ नआउनु होला, किनकि यहाँ हिँड्न पर्छ, हिँड्न पर्दा अब खुट्टा दुख्न सक्छ, खुट्टा दुखेपछि चप्पल किन्न पर्छ, चप्पल किन्न पर्दा त्यहाँनिर पैसा धेरै पर्छ होइन, त्यही भएर गाह्रो छ हौ जिन्दगीमा। फाइनली गाइज अब चाहिँ हामी कामाकुराको यो समुद्र साइडतिर पुगिसकेका छौँ कि होइन। अनि त्यसपछि यहाँनिर मान्छेहरू त छैन कि, यस्तो रहेछ होइन। अनि अब हामी पुगिसक्यौँ पुग्न त है। अब हेरौँ यहाँ के के छ। अनि कुकुर पो भुक्छ माकुरी, उता बाटो रहेछ है, केही त रहेनछ। अनि त्यत्तिकै आइदिरहेको क्या हामी फेरि समुद्रको छेउमा हिँड्ने भने त्यो पार्क पो रहेछ त गाइज। समुद्रको छेउमा यसो त्यो फुजिसान देखिने गरी त्यो खालको यहाँ कता कता थियो, पहिला भिडियो देख्थेँ म अरूले हालेको, अनि त्यही हेर्न आएको खासमा चाहिँ, तर केही देख्दिनँ त, केही छैन त गाइज। ल ल अनि फुजिसान खै त, यहाँनिर कता कता फुजिसान पनि देखेको भिडियोहरू देख्थेँ मैले, अनि यहाँदेखि त अहिले त केही पनि देखेको छैन त। ओ my God, यस्तो मात्रै छ कि यहाँनिर होइन। अनि अब अरू चाहिँ के भन्नु, समुद्र रहेछ पारिपट्टि, फुजिसान त। ल फाइनली गाइस हामी चाहिँ समुद्र पुगिसकेका छौँ कि अब यहाँनिर हाम्रो रमाइलो हुन्छ, यहाँ नुहाउने कार्यक्रम हुन्छ मेरो चाहिँ होइन। अनि कि फाइनली यस्तो छ नि त यहाँनिर होइन, गर्ने हो क्या, यस्तो छ कि यहाँनिर होइन। अनि एक्लै आइयो कि त्यही भएर मात्रै झ्याउ लागेको हो कि, नत्र त मेरो यहाँ चिल हुन्थ्यो नि त।
तर लास्ट फोहोर हुँदो रहेछ यार समुद्र। यस्तो छेउमा म कहिल्यै गरेन, आज पहिलो दिन गइरहेको छु क्या। कस्तो फोहोर हुँदो रहेछ क्या। तर मान्छेको खुट्टा हो कि यो? मान्छेको खुट्टा हो कि के हो? फाइनली गाइज आयो आउन त होइन, ऊ यहाँ नुहाइरहेको छ कि त्यहाँ बसिरहेको छ, चिल हानिरहेको छ मान्छेहरू होइन। म चाहिँ यहाँ एक्लै हिँडिरहेको छु लुई लुई। अनि जिन्दगीको गोरेटोमा यस्तै हो, रमाइलो गर्नुपर्छ हाँस्दै खेल्दै होइन। त्यही हो, तपाईँहरू पनि आउनुहोस्। उहाँ नुहाइरहेको रहेछ। Cameraman focus focus. केटा र केटी पो रहेछ, मान्छे ठार्ने म पनि नुहाइदिनुपर्छ क्या हो। नुहाइदिइरहेको छु यार। फाइनली गाइज यस्तै छ नि त जिन्दगीको गोरेटोमा होइन। अब भिडियो बनाइदिने मान्छे नभएपछि गाइज यसरी जानुपर्छ पानीमा होइन। कट्टु यसरी समातेर अनि यसरी हिँड्ने, यसरी हिँड्ने, अनि यसरी आउँछ, यसरी भिडिन्छ अनि होइन। त्यही भएर यसरी जाने, यसरी जाने, जोरले आउँछ अब यहाँदेखि होइन। अनि यसरी जाने, अनि यसरी जाने, यसरी जाने होइन। यहाँ पुगिसकेँ गाइज म, बिचमा पुगिसकेँ। अब छाल हानेपछि पुरै भिजिन्छ म, फिक्स थाहा छ मलाई होइन। ओए
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
आयो आयो, ल आयो, ठुलो आयो, ठुलो आयो, धेरै ठुलो आयो। अनि नि मेरो मोबाइल फुत्त खस्यो भने अहिले यहाँ भिज्छ नि त। अनि तर मलाई यसरी बसिरहेको अनि ल लास्ट ठुलो आइरहेको गाइज। ल म यहाँ बिचमा जान्छु, अब बिचमा जान्छु, बिचमा जान्छु गाइज। कति ठुलो आएको गाइज हेर्नु है। यस्तोलाई त यसरी ठेकाइदिन्छु।